रोगी भएको बताएका छन् भने एकजनाले क्यान्सरको शल्यक्रिया गरेको जनाएका छन्। पक्राउ परेका अधिकांश 60-65 वर्षका भएकाले केही न केही रोग नहुने कुरै भएन। तर भिआइपी जुवाडे मध्ये केहीले अस्पतालमा बसेर हिरासत छल्ने प्रयास गरिरहेको बताइन्छ। उच्च व्यापारिक घराना र शक्ति केन्द्रका निकट व्यक्तिले हिरासत छल्न बिरामीको नाटक गरेर अस्पताल बस्ने गरेका छन्। मुलुकी अपराध संहिताले पहिलो पटक जुवा खेल्ने र खेलाउनेलाई 3 महिना कैद वा 30,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरेको छ। दोस्रो पटकदेखि जुवा खेल्ने वा खेलाउनेलाई 1 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना लाग्ने भनिएको छ। त्यसपछि पनि जुवा खेल्ने र खेलाउने गरेमा 3 वर्षसम्म कैद र 10,000 जरिवाना तोकिएको छ। प्रहरीका अनुसार यिनीहरू पटकै जुवाडेमा पर्दछन्, तर नेपालको राजनीतिक, प्रशासनिक, सुरक्षा निकायको उपल्लो तहमा राम्रै पहुँच बनाएका ती उद्योगी व्यापारीले कानुनी कारबाही नभोगी उन्मुक्ति पाए भने आश्चर्य मान्नुपर्नेछ।
दर्शकवृन्द, सोमबार साँझ काठमाडौँको कमलादी स्थित एक होटलबाट उद्योगी व्यवसायी पक्राउ परेका छन् भने उनीहरूलाई जुवा खेल्दा खेल्दै गर्दा पक्राउ गरिएको हो र अहिले उनीहरूलाई महानगरीय प्रहरी वृत्त दरबार मार्गमा राखिएको छ। 5 दिन हिरासतमै राखी अनुसन्धान अगाडि बढाइने जानकारी प्राप्त भएको छ र पछिल्लो अद्यावधि के छ यो विषयमा जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता सरोज पौडेल। सरोज, पक्राउ परेका उद्योगी व्यवसायीलाई 5 दिन हिरासतमा राखी अनुसन्धान अगाडि बढाइने भनिएको थियो। पछिल्लो अद्यावधि के छ, पछिल्लो जानकारी हामीलाई बताइदिनुहोस् न।
जसरी जुवा खेल्दा खेल्दै पक्राउ परेका उद्योगी व्यवसायीहरूलाई जसरी प्रहरीले रङ्गेहात पक्राउ गरेको थियो र रङ्गेहात पक्राउ परिसकेपछि उनीहरूलाई महानगरीय प्रहरी वृत्त दरबार मार्गमा राखेर अनुसन्धान भइरहेको छ र यो अनुसन्धानको क्रममा उनीहरूलाई छुटाउनको लागि विभिन्न शक्ति केन्द्रहरूको दबाब आइरहेको र अनुसन्धानमा प्रभाव भइरहेको भन्ने कुरा हामीले यहाँबाट जानकारी पनि पाएका छौँ। र यहाँका प्रहरी डीएसपी राजन दाहालको भनाइअनुसार उहाँले अनुसन्धान प्रक्रिया हाम्रो चलिरहेको छ र त्यसपछि हाम्रो अनुसन्धान सकिसकेपछि हामीले सरकारी वकिल कार्यालयमा उहाँहरूलाई अनुसन्धान प्रक्रियाको जुन नियमित प्रक्रिया हुन्छ त्यो सकिसकेपछि प्रतिवेदनसहित सरकारी वकिल कार्यालयमा बुझाउने भनेर हामीले जानकारी पाएका छौँ। जसरी अनुसन्धान गर्न स्वतन्त्र हुनुपर्थ्यो प्रहरीहरूलाई, जसरी अनुसन्धानको क्रममा कहीँबाट दबाब नहुनु पर्ने हो, तर यस्तो अवस्थामा ठुला उद्योगी व्यापारी र यी व्यवसायीहरूलाई छुटाउनको लागि मन्त्रीसम्मको यहाँनिर कनेक्सन रहेको र उहाँहरूले नै छुटाउनको लागि दबाब दिइरहेको भन्ने हामीले जानकारी पाएका छौँ। त्यसरी जसरी रङ्गेहात पक्राउ परेका व्यवसायीहरूलाई यसरी अनुसन्धानको क्रममा नै अनुसन्धानलाई नै प्रभावित हुने गरी राज्य स्तरबाटै यस्तो हरकत हुनु यो जायज देखिँदैन र त्यस्तो हुँदाखेरि आम नागरिकले अपेक्षा गरे अनुसारको जसरी राज्यबाट एउटा अपेक्षा गरेका हुन्छन् आम नागरिकले, राज्य स्तरबाट यस्तो सम्मको हरकत हुनुले आम नागरिकले कसरी बुझ्ने र आम नागरिकले कस्तो रूपमा लिने भन्ने प्रश्न पनि उठेको छ। जसरी यहाँनिर अनुसन्धान भइरहेको छ,
सरोज, उनीहरू रङ्गेहात पक्राउ परिसकेका छन् र उनीहरूलाई हिरासतमा पनि राखिएको छ। अब के कसरी प्रक्रियाहरू अगाडि बढ्छन्, उनीहरूलाई के कस्तो कानुनी कारवाहीको दायरामा ल्याइन्छ, यो विषयमा के छ?
जसरी उनीहरूलाई जुवाको खालबाट पक्राउ परिसके पछाडि रङ्गेहात पक्राउ परिसकेपछि उनीहरूलाई अनुसन्धानको क्रममा यहाँ राखिएको छ र उनीहरूलाई जुन नियमअनुसार जेल सजाय र केही रकम कैद गर्ने पनि केही समय कैद गर्ने र केही रकम असुली गर्ने पनि नियमअनुसार नै गर्ने भनिएको छ र यहाँ अनुसन्धान प्रक्रिया सकिएपछि उनीहरूलाई सरकारी वकिल कार्यालयमा बुझाउने भनेर हामीले जानकारी पाएका छौँ र नियमसङ्गत रूपमा त्यसो गरिन्छ र यहाँका प्रहरी डीएसपीले हामीलाई जानकारी दिनुभएको छ।
सरोज, र हामीले के जानकारी पनि प्राप्त गरेका छौँ भने केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा चाहिँ उनीहरू छुटिसकेका छन् भन्ने एउटा भ्रमात्मक खबरहरू पनि सम्प्रेषण लगायत बाहिर आइरहेको छ। यो किन भइरहेको छ? पछिल्लो जानकारी अनुसार हिरासतमै छन्। तपाईँलाई त्यहाँ रहेर प्रत्यक्ष सम्प्रेषणमा खबरमा जुटिराख्दाखेरि के पाउनु भएको छ?
हामीले अहिले भर्खर मात्रै यहाँका प्रहरी इन्चार्ज डिएसपी राजन दाहालसँग हामीले भर्खर मात्रै कुरा गर्दाखेरि उनीहरूलाई अनुसन्धानकै क्रममा छन् र उनीहरू अनुसन्धानको क्रममा अहिले अनुसन्धान भइरहेको छ र अनुसन्धानमा थप केही कुराहरू अलि बढी अनुसन्धान गर्नुपर्ने भएका कारणले उनीहरूलाई थप केही दिन अनुसन्धान बढी गर्नु परेका कारणले यहीँ राखिएको छ। र यसरी बाहिर सामाजिक सञ्जाल र अनलाइनहरूमा भ्रामक समाचारहरू आएका छन्, यसलाई चाहिँ यो मिथ्या हो भनेर यहाँका प्रहरी इन्चार्ज डिएसपी दाहालले बताएका छन्। जसरी उनीहरूलाई अनुसन्धान भइरहेको छ र जसरी बाहिर एक खालको समाचार आइरहेको छ, यो गलत समाचार हो भनेर उहाँले पुष्टि गर्नुभएको छ। प्रभा।
धन्यवाद सरोज, र पछिल्लो अद्यावधिकका लागि यहाँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो संवाददाता सरोज पौडेल र हामीलाई पछिल्लो जानकारी के छ यो विषयमा जानकारी गराउनु हुँदै थियो। लकडाउनको समयमा सवारी पासको दुरुपयोग गरी जुवा खेल्दा खेल्दै रङ्गेहात पक्राउ परेका 9 उद्योगी व्यवसायीहरू अहिले हिरासतमा छन् र 5 दिन